हेलो एभ्रिवान, नमस्ते। अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आज आउटडोर आएको पनि एक महिना हुन लागिसक्यो है। अब कहिले फर्किन्छ थाहा छैन। अनि त्यही हो, कपालहरू पनि लामो लामो भइसकेको छ है, काट्न पाएको छैन। आज चाहिँ म भिडियो मार्फत चाहिँ तपाईहरुलाई यहाँ रसियामा पनि तोरीको साग चाहिँ पाइँदो रहेछ हैन, प्रशस्तै मात्रामा उम्रिरहेको छ कि। अनि तोरीको साग मैले देखेको थिएँ अस्ति जाँदा, अनि आज म तोरीको साग टिप्न जाँदैछु। तोरीको साग टिपेर ल्याएर त्यसलाई चाहिँ म गुन्द्रुक हाल्छु है। गुन्द्रुक हालेको भिडियो चाहिँ म तपाईँहरूलाई छुट्टै देखाउँछु अर्को भागमा। आज चाहिँ म तोरीको सागहरू टिप्नको लागि जाँदैछु। उक्त भिडियो तपाईँहरूलाई देखाउँछु, मलाई अन्तिमसम्म हेर्नुहोला अनि के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है त। यो चाहिँ तोरीको साग टिप्ने झोला हैन, थोरै टिपी पनि सक्यो मैले, यति चाहिँ टिपिसक्यो हैन। अझै उतापट्टि थुप्रो उम्रेको देखिरहेको छु मैले, अनि टिपेर लिएर आउँछु। म तपाईँहरूलाई साग टिप्ने ठाउँ देखाउँछु है त। यो ठाउँ चाहिँ खेती गर्ने ठाउँ हो हैन। पहिला सायद यो तोरी लगाउँथ्यो होला यहाँनिर, अनि यहाँ अहिले चाहिँ यहाँको मान्छेहरू छोडेर कहाँ कहाँ पुगिसक्यो हैन। अनि यो नाबिरे तोरी चाहिँ प्रशस्तै उम्रेको छ। अनि मैले चाहिँ यही मौका छोपेर टिप्छु, अनि यसलाई ओइलाएर गुन्द्रुक हालेर राखौँ। अनि यसो कहिलेकाहीँ अचार हैन, बजारतिर गयो भने चामल सामल ल्याएर खानासाना बनाएर हैन, आलु मिसाएर टक्क खाना हुन्छ। हाम्रो नेपाली साथीहरू भेट्यो भने पनि ल है गुन्द्रुक भनेर थोरै दिन पनि भयो हैन। अब छुट्टै स्वाद हुन्छ नि, छुट्टै चिज हुन्छ नपाउने ठाउँमा यो हाम्रो नेपालको खानाहरू चाहिँ। यो चाहिँ पुरै यो खेती गर्ने ठाउँ पहिला हैन, अहिले छोडिसकेको छ, यो खाली हो। यहाँ चाहिँ टन्नै सागहरू उम्रेको छ। ए यहाँ चाहिँ टन्नै हुर्की पनि सकेछ। अस्ति नै मैले टन्नै उम्रेको देखेको थिएँ, कस्तो राम्रो देखेको थियो हैन। अस्ति नै चाहिँ कलिलो थियो, अहिले त हुर्किसकेछ। तर साग चाहिँ यही हो है। यसको मन्टो मन्टो टिपेर लान्छु म। ए हेर्नुहोस्, गुन्द्रुक चाहिँ दामी हुन्छ। फ्रेस पकाएर खाए पनि हुन्छ, तर हैन फ्रेस पकाएर खानलाई चाहिँ अब पानी अलिक चाहिन्छ बढी, प्रशस्त पानी छैन पखाल्नको लागि। गुन्द्रुकको लागि चाहिँ एक दुईचोटि पखालेर सुकाएर हालिदिएपछि भइगयो हैन। टक्क लाएर अब यसरी झोला राख्छु अनि ट्याक्क टिप्छु यसको मन्टो मन्टो यसरी हैन। यस्तो राम्रो साग थियो अस्ति नै हैन, अहिले त छिप्पिसकेछ, त्यही पनि केही छैन।
टक्क एक झोला टिपेर लान्छु अहिले चाहिँ। यस्तो राम्रो साग छ, गुन्द्रुक दामी हुन्छ यो है।
माथि आकाशतिर पनि हेर्नुपर्छ फेरि, ड्रोनहरू आएर फेरि साग टिप्छ टिप्दैन हैन। यस्तो राम्रो साग हेर्नुहोस् त, यस्तो राम्रो साग छ है। यसको चाहिँ म तपाईँहरूलाई गुन्द्रुक बनाएको भिडियो देखाउँछु। फ्रेस खान पाए झन् एकदमै मिठो हुन्थ्यो होला है। के गर्नु, फ्रेस पकाएर खानलाई चाहिँ अलिकति असम्भव छ। हामीसँग चाहिँ चामल छैन हैन। त्यही हो, बजार पनि जान पाएको छैन। बजार अब कहिले लैजान्छ, बजार लग्यो भने चाहिँ चामल लिएर आउँछु अनि गुन्द्रुकसँग यसको सागसँग टक्क आलु मिसाएर खान्छु। तोरी चाहिँ होइन होला, यो तोरा हुनुपर्छ। तोरी त अलिक मसिनो हुन्छ हैन हाम्रो नेपालतिर। तोरा चाहिँ अलिक ठुल्ठुलो खालको हुन्छ, ठुलो पात तर सेम हुन्छ बोटहरू चाहिँ, स्वाद पनि केही फरक हुँदैन। यहाँ माइनहरू पनि हेर्नुपर्छ, माइनहरू छैन यहाँ, क्लियर भइसकेको, अस्ति पनि हेरेर गएको, त्यही पनि धेरै घारी घारी गएको छैन। यो बाटोमा हो, पहिला हाम्रै गाडीहरू हिँडेको बाटो रहेछ। यस्तो राम्रो साग छ, अझ अलि ढिला आइपुगेछु म। यो प्वाल प्वाल बनाइदिएछ किराले खाएर होला, तर किरा चाहिँ छैन है। यस्तो राम्रो छ। ए एक झोला टिप्यो है साग पनि।
अब धन्नै धन्नै एक झोला होइन मैले साग टिपेँ होइन। त्यही हो साथीहरू, खानको लागि चाहिँ होइन जाँगर हुनुपर्छ होइन, जसरी पनि जो गरिन्छ जाँगर चाहिँ हुनु पर्यो है। अब तपाईँहरूलाई रसियाको सिस्नो देखाउँछु है त। हेर्नुहोस् है, यस्तो दामी छ कि यहाँको सिस्नो, तर काँडा अलिकति कम हुँदो रहेछ। यो चाहिँ सिस्नो है, नेपालतिर चाहिँ अलिक बाक्लो हुन्छ, छुने बित्तिकै पोलिहाल्छ। यो चाहिँ अलि सानो सानोमा चाहिँ पोल्छ, यो चाहिँ छिप्पिसकेको रहेछ, काँडा अलिकति कम हुन्छ यसको चाहिँ। यो सिस्नो हो है, यो चाहिँ सिस्नो। अब सम्भव भएसम्म म सिस्नोको भिडियो पनि बनाउँथेँ, हेरौँ के हुन्छ। सिस्नोको मन्टो टिपेर लगेर होइन पकाएर किटको कराईमा दामी हुन्थ्यो, हेरौँ। अब सिस्नो चाहिँ छिपिसकेको छ होइन, भिडियो बनाउनसम्म चाहिँ। दामै ओके ओके, क्युबाको साथीले चाहिँ बोलाउँदैछ, अब हामी फर्केको है त। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है। केही भिडियो अगाडि पनि राखेको छु है, तपाईँहरूले हेर्नु भएको छैन भने अगाडिको भिडियोहरू पनि हेरिदिनु होला, अनि पछि आउने भिडियोहरू पनि हेरिदिनु होला। तपाईँहरूले माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। ल साग पनि टिपियो है। तपाईँहरूलाई म अर्को भिडियोमा चाहिँ गुन्द्रुक हालेको भिडियो देखाउँछु है। आजको भिडियो चाहिँ यति नै हो। र।